यस्तो रङ स्टेटमेन्ट बजारमा दिँदै हिँड्नुहुन्छ भने तपाईँहरू स्ट्रङली रङ हुनुहुन्छ।
तपाईँलाई दुख्यो त अहिले नभनेको कुरा तपाईँबाट आयो, हामीले नभनेको कुरा त्यहाँ पार्टी प्यालेस त्यहाँ त
जाने क्रममा चाहिँ त्यहाँ तपाईँहरूको कामदारदेखिको लिएर या त्यहाँ एकजना बस्नु भएको छ,
मैले नि
यहाँ होइन, यहाँ सुन्नु एकछिन है,
म यहाँको मालिक हो।
अब हुन त सकेका थिएँ, यहाँहरू सुन्नु लाग्यो, किनभने यो विषय नै त्यस्तो छ। बोलाउनु।
हामी हाम्रो समुदायको ग्यारेन्टी हामी लिन्छौँ। हामी सद्भाव खलल हुन हाम्रो समुदायबाट एकजना सिङ्गल मान्छे पनि आउँदैन। दोस्रो कुरो, तपाईँहरूको पक्षबाट पनि
सक्दैनौँ
त्यहाँबाट के बुझ्नु पर्यो भने हामीले सुन्नुहोस्, यहाँहरू हुनुहुन्छ मिडिया एकछिन, मिडिया सबै साथीहरू हुनुहुन्छ, सबै लाइभ
हामी सक्दैनौँ। हामी त धरानको चर्चा गर्छौँ त, धरानको कुरा गर्छौँ त।
अहिले बोलबममा बसेर ऱ्यान्डमली तपाईँ चेक गर्नुहोस्, धरानको 1% होला सप्तरी, सिरा, महोत्तरी, बिहार, तपाईँको झारखण्ड,
हुनुहुन्छ। त
मान्छे आउँछ, दुनियाँ मान्छे आउँछ, कहाँ सकिन्छ?
युपीबाट मान्छे आउँछ होइन।
सकिँदैन
सुन्नुहोस्,
शिवसेना त्यो आरएसएस मान्छे आउँछ।
संसारभरिको मान्छेले सक्छ।
अब तिनीहरूको हामी ग्यारेन्टी लिन सक्छौँ त?
अब सुन्नु होइन, सुन्नुहोस् सुन्नुहोस्,
यो एकजना लिने मणिपुरमा कसले ग्यारेन्टी लियो? आजभन्दा 100 वर्ष अगाडि प्रारम्भ भएको बिउ आज लाखौँ मान्छेले ज्यान दिनुभयो।
हो ल सुन्नुहोस्, अब होइन हजुर
मेयर साहबलाई डकुमेन्ट मात्रै पेस गरे, अघि सरले भन्नुभयो कता कता तानिदिन्छु भनेर, त्यो मलाई छैन।
ठिक छ ठिक छ, बिहारकोले गर्यो, उसले गर्यो, उसले गर्यो भन्ने कुरा नि सुन्नुहोस्।
त्यस कारणले यो हामीले झगडा हुनुभन्दा, समस्या हुनुभन्दा मेयर साहबले यहाँ के गर्नु भएको छ?
हिन्दू, अब मैले भन्नुपर्छ सुन्नुहोस् है, हिन्दू धर्म सुन्नुहोस्, हिन्दू धर्म त्यति कमजोर छैन।
22 बजाउनु भयो।
कमजोर बनाउने चाहिँ भन्नै पर्छ कि कमजोर बनाउनेहरू चाहिँ राजनीतिको रोटी सेक्नेले हो। हिजो मैले पनि त्यही बर र पिपल वरिपरि पानी हालेर हुर्केको मान्छे हो। त्यही बुढा सुब्बामा बरु अरू जाँदैन थियो, त्यही दन्तकालीन जाँदैन थियो होइन। तर जब मैले त्यो कुराहरूलाई जब म सचेत भएँ, सचेत भइसकेपछि ठिक छ, धर्म त आफ्नो स्वतन्त्रता कुरा हो, तर तपाईँहरूले याद गर्नुपर्ने कुराहरू तपाईँहरूको विक पोइन्ट यहीँ हो कि के भयो भन्दाखेरि हरेकले हरेकको कमान्डमा आफ्नो समुदाय हुनुपर्छ। त्यो लिडरसिप त्यो तपाईँहरूले बिल्डअप गर्नु पर्यो पहिला। अब बिहारकोले गर्छ भने बिहारको ग्यारेन्टी तपाईँले लिइरहनु पर्छ। हामी त्यति मूर्ख छैनौँ, बिहारकोले गर्यो तपाईँहरूलाई दोष लाउने होइन। तर अब हामीलाई के चाहिँ लाग्यो भन्दाखेरि टु बी फ्रेङ्क होइन, यहाँनिर कुनै त्यस्तो किसिमको गतिविधिहरू चलखेलहरू भयो भने हामीलाई सजिलो के भयो भने साथीहरू त यहीँ यही साथीहरू हुनुहुन्थ्यो। अब हामीलाई सजिलो के भन्दा हामी त आउन सजिलो भयो नि त। ल साथी हो, अब हिजो त को को थियो थाहा भएन, तर त्यहाँ हुने बित्तिकै कुन समुदायबाट भयो, त्यो समुदायबाट भयो, त्यो समुदायको अगुवा फ्रन्ट लाइनमा को हो त भन्दा फ्रन्ट लाइनमा अहिले तपाईँहरू हुनुहुन्छ। हाम्रोले गऱ्यो भने फ्रन्ट लाइनमा को, म छु, उहाँहरू हुनुहुन्छ, हाम्रो समाजको साथीहरू छन् होइन। त हामीले हाम्रो जिम्मा लिन्छौँ। हामी त्यति हाम्रा सदस्यहरू गैर अनुशासित अमर्यादित छैनन्, त्यसरी हामी विश्वास गर्छौँ। यदि मैले दिएको शिक्षाले मैले दिएको शिक्षा त्यति कमजोर छैन कि त्यसले मन्दिरमाथि ढुङ्गा प्रहार गरोस् र कसैको मस्जिदमाथि ढुङ्गा प्रहार गरोस्, त्यस्तो छैन। अब यसमा हामी ग्यारेन्टी लिन्छौँ। यहाँबाट हामीले यही अपेक्षा चाहिँ गरौँ कि अब त्यहाँ हेर्नुहोस्, शनिबार आराधना हुन्छ 3 घन्टा 2 घन्टा हो, त्यति त्यस्तो होइन ठुलो आवाज नोइजी हुँदैन। कहिलेकाहीँ हाम्रो क्रिसमसमा कन्फरेन्स हुन्छ, बरु त्यसमा हामीले म्यानेजमेन्ट गर्न सकिन्छ। ल यो के अरे मन्दिरको कुराहरूमा ठिक छ, त्यसमा कुरा आम्ने सामने त छैन। हेर्नुहोस्, अब मन्दिर माथि छ होइन, मन्दिरको यहाँ छ, त्यसको डिस्टेन्स हेर्नुहोस् न, तपाईँको दूरी हेर्दा मन्दिरको यहाँ छ होइन,
20 फिट जतामा 20 फुटै बाटो हो त, ठ्याक्कै त्यति हो। त्यहाँभन्दा उता चर्च हो, त्यहाँभन्दा यता मन्दिर हो, टोटल 20 फिट हो।
यसरी अहिले पनि गएर हेर्नुहोस्, हाम्रो इन्ट्रान्स कता छ, त्यो इन्ट्रान्स कता छ, ठिक छ, त्यसमा पनि हजुर।
म अलिकति बोलौँ है। म चाहिँ जीवनदीप सुब्बा, हाम्रो नगर प्रमुख बाबुज्यू र मिडियाका मित्रहरू र यहाँ हाम्रो अहिले हामी छलफलमा पक्ष विपक्षको रूपमा हामी बसेका छौँ। यद्यपि हामी सबैजना चिनजानको मान्छे छौँ। यसमा चाहिँ तपाईँको यहाँले हामी कुरा गर्दै जाँदाखेरि रिलिजियस प्लेस हो त्यो भन्ने कुरा गर्नुभयो। रिलिजियस प्लेस भनेको चाहिँ हामी त्यो सबैको नै हो भनेर हामी विश्वास गर्छौँ र भवन जोडिएको पनि छैन। त्यसो भएकोले गर्दाखेरि प्रोसेसको कुराहरू गऱ्यौँ हामीले। प्रोसेस गर्दै जाँदाखेरि पनि यो ढिलो भइलागेछ। अब यसमा खलबल हुन्छ भन्ने त कसरी र अब मन्दिरबारे चाहिँ कुनै प्रश्न हामीले गरेकै छैनौँ, गरेको छौँ र छैन नि। त्यस्तै हामीले पनि यहाँनिर चाहिँ हिस्टोरिकल अघिल्लो हामी हिन्दू भनेर भन्यौँ, त्यो चाहिँ ऐतिहासिक रूपमा हिन्दू चाहिँ होइन, बुद्धिकर्ण भनेको तपाईँको किराँती हुनुहुन्थ्यो उहाँ। त्यसो भएपछि राई लिम्बू किराँतभित्र पर्ने हो उहाँ।
अब अहिले गर्दै जाँदाखेरि अब कहिले चाहिँ हिन्दू कहिले अब अन्य पनि हुनसक्छ। र त्यसो भएकोले गर्दाखेरि यहाँनिर इन फ्युचर चाहिँ अब हामीले डोजर चलाउने कुराहरू भनेर भन्यौँ, त्यो चाहिँ पक्कै पनि प्राकृतिक प्रकोप निम्ताउनु चाहिँ हुँदैन, त्यो हामी नै त्यसमा चाहिँ जिम्मेवार हुनुपर्छ, त्यो राम्रो कुरा थियो। र अर्को मणिपुरदेखि लिएर यहाँको दण्डको कुराहरू गरियो। यो चाहिँ तपाईँको के हो भन्दाखेरि अब हामीले त्यो दण्डवारको कुराहरूमा चाहिँ हामी त्यो जानु हुँदैन। त्यस्तो कुरा गरियो भने चाहिँ हामीलाई अलिकति त्यो ठिक हुँदैन। र अब हिन्दूको मन्दिर चाहिँ हेर्न आउँछ, क्रिस्चियनहरूको चाहिँ आउँदैन भन्ने कुराहरू हामी गर्छौँ भने त्यो पनि अब मलाई लाग्छ आफ्नो आफ्नोलाई सबैलाई आफ्नै प्यारो लाग्नु पर्दछ र त्यसले नै त्यो चाहिँ राम्रो कुरा हो। र अर्को कुरा अब ढुङ्गा हान्ने चाहिँ नि अरूले नराम्रो गर्छन् भन्ने कुराको अर्थ के हो त्यो चाहिँ हामीलाई थाहा भएन। त्यो त्यस्ता खालका चाहिँ भविष्यको कुरामा हामी सबैजना चाहिँ शान्ति एउटा वातावरणमा हामी रहनुपर्छ। र एउटा कुरा के हो भने कानुन त हामीले एक अर्काप्रति चाहिँ एक्सेप्ट गर्नु चाहिँ हाम्रो धर्म होला जस्तो लाग्छ, म चाहिँ त्यस्तो लाग्छ। हामीले कसरी बुझेको छौँ धर्म भनेको, र हामीले क्षेत्र भन्दै जान्छौँ र यो मन्दिरलाई स्थानान्तर गर्नुपर्ने भन्ने त्यस्ता खालका सोच दाबी तपाईँहरूले गरिराख्नु भएको छ तपाईँहरूलाई, र त्यो हामी अन्यथा हामी सम्झिँदैनौँ। तर के हो भन्दाखेरि हामीले यसमा न्यायोचित होस्, कानुन त होस् र जनता र त्यहाँ बसोबास गर्नेले सुरक्षित हुन सकोस्, हामी रहन सकौँ भन्ने कुरा चाहिँ हाम्रो चाहिँ निवेदन हो। र त्यसो भएको कारणले हजुरहरूको मनसाय के हो हामीलाई थाहा छैन उद्देश्य, तर त्यो चाहिँ जोडिएको पनि नभएको कारणले त्यहाँ सबै हामी रहनपर्छ। हामीले कहिले पनि कुनै मन्दिरको विषयमा हामीले प्रश्न पनि उठाएको छैनौँ, हामीले त्यस्तो गर्न पनि मिल्दैन। त्यसो भएपछि हामी सबै अथवा त्यहाँ हिन्दूको मन्दिर भए चाहिँ राम्रो, क्रिस्चियनको मन्दिर भए राम्रो, अथवा फल्नाको मन्दिर भए राम्रो भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ सद्भाव खलल त त्यता पो हुन्छ जस्तो मलाई चाहिँ लाग्छ। त्यसो भएको कारणले गर्दाखेरि अब तपाईँले यो सोच्नुभयो, तपाईँले दाबी गर्नुभयो, तपाईँको त्यो एउटा विचार होला, तर त्यो चाहिँ कानुन त पनि नहुने, त्यस कारणले गर्दाखेरि दोस्रोलाई सुरक्षित पनि नहुने त्यस्तो परिस्थिति हुन्छ। त्यसो भएकोले गर्दाखेरि र यसमा चाहिँ हामी सबैजनाले संयम धारण अपनाएर हामीले एक अर्कालाई चाहिँ स्वीकार गरेर हामी जानु चाहिँ त्यो चाहिँ धर्म होला हाम्रो जस्तो लाग्छ। त्यसो भएकोले हामीलाई यो तपाईँले भन्दै जाँदा हामीलाई कुनै पनि अन्यथा सम्झेको छैनौँ, तर हामीले कानुन त हामीले सुरक्षित हुनुपर्छ।
अहिले नै
त्यहाँनिर हामीलाई कुनै पनि चिन्ता त्यस्ता खालका डर भय त्रासमा हामी एउटा आफूले जिउनुपर्छ, भोलि गएर कसैले के गर्नु सक्छ भन्ने खालका त्यस्ता आपत्तिजनक कुराहरू हामी सृजित गर्छौँ भने त्यो चाहिँ एउटा धर्मभित्र, धर्मको सारभित्र रहन्छ जस्तो मलाई लाग्दैन।
बोलाउन बोलाउ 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 बोलाउन बोलाउन।
त्यो कारणले गर्दा क्रिस्चियनहरूको एउटा सहिष्णुता चाहिँ त्यही हो। अब हुन त हामीलाई अब धेरैले एक्सेप्ट चाहिँ भन्छ के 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 भनेर, तर हामी त्यो मनसा त्यो होइन र हामीले अरूलाई त्यस्तो भन्ने कुरा हामी त्यस्तो दाबी गर्ने हाम्रो क्षेत्र यस्ता क्षेत्रहरू हामी कुरा गर्दैन। त्यसो भन्यो भने त मणिपुरको कुराहरू भयो, त्यो त क्रिस्चियन स्टेट हो, अब त्यहाँ पनि चाहिँ अब त्यसरी चर्चहरू जलाएर विभिन्न भइरहेछ। अनि त्यस्ता चाहिँ आतङ्ककारी गतिविधिहरू त्यहाँ कुनै ठाउँ सृजित हुन्छन्, त्यसमा त हामीले नै त्यो चाहिँ अब त्यसलाई चाहिँ शान्ति वातावरण खोज्ने कुरा हो, त्यो चाहिँ राम्रो होला। त्यसो भएपछि त्यति नै हो।
अलिकति म थोरै भन्नु होला, म थोरै उठाइदिन्छु।
सबैजना अगुवै अगुवा हुनुहुन्छ, यता पनि उता पनि।
अब हाम्रो धेरै कुराहरू हाम्रो हिमालजीले सबै कुरा राखिसक्नु भएको छ, हामी सबैको तर्फबाट चाहिँ त्यही नै हो मोटामोटी। तर पनि यहाँको बिचमा हाम्रो निवेदन के छ भनेदेखि म पनि एउटा समाजको एउटा जिम्मेवार व्यक्ति भएको कारणले गर्दाखेरि म यहाँसँग के आग्रह गर्न चाहन्छु भनेदेखि हामी किन नकारात्मक मात्रै सोच्ने, नकारात्मक समाज र भोलि चाहिँ भोलि तपाईँ यस्तो पऱ्यो भने कसो गर्ने भन्ने कुरामा नकारात्मक मात्रै किन सोच्ने, एउटा सकारात्मक एउटा सुन्दर समाजको परिकल्पना गरेर हामी अगाडि बढौँ न। कि धरान यस्तो सहर हो, यो चाहिँ एउटा साँच्चै एउटा बहुजाति बहुभाषी बहुधार्मिक एउटा संस्कृतिले एउटा चाहिँ ओतप्रोत भएको एउटा सबै चाहिँ जात जाति भाषा धर्म वर्ण लिङ्गका मानिसहरू चाहिँ एक भएर बसेको सहर हो, एउटा सुन्दर एउटा फुलबारी हो भनेर हामीले पहिचान किन दिन सक्दैनौँ? होइन, पहिचान हामीले किन दिन सक्दैनौँ? त्यो खालको परिकल्पना गरेर अब हामी अगाडि बढौँ न। किन अब त हामी त तपाईँको चाहिँ यदि हामी यस्तै कुरामा वाद विवाद गर्ने र यसरी द्वन्द्व गर्ने हो भनेदेखि हामी 50 वर्ष 100 वर्ष पछि धकिन्छौँ नि त हामी त। त्यस कारणले गर्दा चाहिँ अब हामी अगाडि पो बढ्ने हो त कि अबको नयाँ समाज एउटा सुन्दर समाजको परिकल्पना गरेर अगाडि बढ्यौँ त। त्यहाँ जाति विशेष, धर्म विशेष, वर्ण र लिङ्ग विशेषको आधारमा त्यहाँ कुनै प्रकारको भेदभावहरू नहोस् न, त्यस्तो समाजको परिकल्पना गरेर जाउँ न। अहिलेको व्यवस्थाले, अहिलेको संविधानले पनि त्यही कुराको परिकल्पना गरेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ यहाँसम्म हाम्रो आग्रह के त भन्दाखेरि त्यो विजयपुर क्षेत्र जहाँ 14 नम्बर वडाभरि लगभग 50भन्दा बढी परिवारहरू हाम्रा इसाई समुदायका परिवार त्यहाँ छन्। अब उहाँहरू पनि त यहाँ बजार तलसम्म अरू विभिन्न ठाउँमा जानलाई अलिक गाह्रो पनि हुने भयो, त्यही भएर पनि उहाँहरू त्यहाँ बस्नु भएको हो होइन। र अर्को कुरा के त भनेदेखि हामी हिमालयले भनिसक्नुभयो त हाम्रो तर्फबाट भनेदेखि चाहिँ टोटली रूपमा हामी चाहिँ ग्यारेन्टी लिन्छौँ कि हामीबाट कुनै प्रकारको सद्भाव भट्किँदैन भन्ने कुरा चाहिँ उहाँले भनिसक्नु। किनभने हाम्रो त्यो खालको टिचिङै त्यही खालको हुन्छ कि प्रेममा, शान्तिमा, नम्रतामा रहने हाम्रो एउटा चाहिँ एउटा स्वभावै हाम्रो त्यो एउटा एटिच्युडै त्यो खालको बनेर आइसकेको कारणले गर्दाखेरि चाहिँ अब हाम्रो तर्फबाट चाहिँ यो ग्यारेन्टी लिन्छौँ भनेर उहाँले भनिसक्नु भएको अवस्था छ। त्यसले गर्दा चाहिँ अब यसलाई हामीले कसरी हुन्छ यसलाई चाहिँ मिनिमाइज गर्नु पऱ्यो र यो चाहिँ एक आपसको वाद विवादलाई मिनिमाइज गर्नु पऱ्यो, त्यतापट्टि पो जानु पऱ्यो त। अब होइन, अब हामी चाहिँ होइन हाम्रो चाहिँ यो चाहिँ विजयपुर क्षेत्रमा चाहिँ हामी चाहिँ इसाईलाई टेक्न दिँदैनौँ अथवा हामी यहाँ मन्दिर चाहिँ हाम्रो चर्च बनाउन हामी चाहिँ दिँदैनौँ भनेर यहाँले भन्नुहुन्छ भनेदेखि त त्यो अलिकति तपाईँको चाहिँ हामी पुरानो अवस्थामा पो फर्क्यौँ कि कतै होइन। जति बेला चाहिँ एकदलीय शासन, जति बेला तपाईँको चाहिँ एकात्मक धर्मले राज्य गरेको अवस्था थियो होइन, त्यता पो हामी फर्केर जाँदैछौँ कि। त्यस कारणले गर्दा अब हामी त नयाँ होइन, नयाँ एउटा विकासमा, एउटा चाहिँ नयाँ एउटा परिवेशमा हामी प्रवेश गरिसकेको अवस्थामा त्यसले गर्दाखेरि चाहिँ अब अहिले हामी यो सानो कुरामा चाहिँ हामीले अल्झिनु हुन्छ जस्तो मलाई लाग्दैन। किनभनेदेखि हामीले नै त्यो एउटा समाजलाई, हामीले राष्ट्रलाई र विश्वलाई नै हामीले एउटा नमुना देखाउन कि हामी त्यहाँ चर्च पनि छ, त्यहाँ मन्दिर पनि छ, त्यहाँ गुम्बा पनि छ, त्यहाँ चाहिँ अरू धर्मका चाहिँ मठ मन्दिरहरू पनि छन् र हामी सबैजना चाहिँ एकदमै मिलेर बसेका छौँ भन्ने प्रकारको सन्देश हामी धरानले किन दिन सक्दैनौँ त? त्यसतर्फ अब हामी चाहिँ छलफल र बहस गरौँ न भन्ने चाहिँ यहाँसँग हाम्रो आग्रह हो। धन्यवाद।
अब अन्तिम सकिदिन्छ मेयर साहब, हाम्रो तर्फबाट चाहिँ हाम्रो कुरा के हो भने नि, यो हामीले बारम्बार यो भनिरहेको के छौँ भने भारतमा बाबरी मस्जिद र राम मन्दिरको काण्डले के भयो, मथुरामा जन्मभूमि र मस्जिदको एउटा सँगै हुँदाखेरिको काण्ड के भइरहेछ, बनारसमा विश्वनाथ मन्दिर र मस्जिद एकै ठाउँ हुँदाखेरि सँगै पत्र हुँदाखेरि के भइरहेछ, यस्तै बिउ रोप्ने हो भने हाम्रो भन्नु केही छैन। किन आजभन्दा 400 वर्ष अगाडि, 200 वर्ष अगाडि, 300 वर्ष अगाडि भएको त्यो चिज हो, त्यसको प्रभाव अहिलेसम्म आइरहेको छ। यही गर्न खोज्नुभएको तपाईँहरूले भने हाम्रो केही भन्नु छैन, होइन भने हाम्रो भनाइ के भने भिजनरी पनि भिजुअल्ली पनि त्यो चिज गलत भयो, आशय पनि गलत भयो। सुरुमा त्यहाँ भन्दा पार्टी प्यालेस भनियो, के भनियो, के भनियो, होटल बनाएर भनियो, अन्तिममा यो जानी जानी त्यो म त्यहाँ हिन्दू धर्मावलम्बीहरूसँग न्यु खोज्ने हिसाबले आशयले यो आएको हुनाले हाम्रो आग्रह के हो भने त्यो म चर्च त्यहाँबाट हट्नुपर्छ। हट्ने यदि चर्च हट्दैन भने त्यहाँ जुन आशयले तपाईँको निर्माण भएको थियो पार्टी प्यालेस त्यसरी चलाउनुपर्छ, होटल चलाउनुपर्छ। होइन भने योभन्दा अगाडि जे हुन्छ त्यसको लागि चाहिँ हामी पनि जिम्मेवार हुन सक्दैनौँ। स्पष्ट कुरा यति मात्रै।
हुन्छ, हुन्छ,
यस्तो पनि छ, त्यसो गर्दाखेरि नि तपाईँले अब जस्तो मन्दिरलाई त्यो चर्चलाई त सार्यौँला अरे, तर त्यहाँ भएका हाम्रो त के हुन्छ भने हुन्छ अनि त्यो चर्च बन्ने हो। त्यसो भने त्यहाँ भएका वरिपरि भएका तपाईँको सारा विश्वासीहरू छन्, त्यो जुन छन् तिनीहरूलाई चाहिँ कसो गर्ने हो? त्यो कि तिनीहरूलाई पनि सार्ने हाम्रोसँग त्यो त हुँदैन
हामीलाई अरू कसैसँग केही भनेको छैन।
होइन यसो
हो। त्यसो भए
भिजनरी हिसाबमा त्यो गलत भयो, आशय गलत भयो र हेप्नै भनेर आएको देखियो होइन, के गर्दा रहेछन् भनेर ट्रायल गर्ने हिसाबले काम गलत छ, यो काम गलत
हजुर हजुर होइन
मेयर साहबले पालामा
हुन्छ,
हो, त्यो हटाउनु।
यो
हाम्रो आग्रह यति मात्रै र हाम्रो अन्तिम बटम लाइन पनि यति मात्रै हो।
होइन ठिक छ। नम्बर 1 तपाईँले जुन भन्नुभयो पार्टी प्यालेस बनाउने भनेर चाहिँ तपाईँले भन्नुभयो, हाम्रो आधिकारिक मान्छे कसले बोल्यो त्यो एउटा प्रमाण चाहियो नम्बर 1 है। यहाँ मध्येमा आधिकारिक स्थानीय पास्टर अगुवाहरू त्यहाँ सञ्चालक समितिको कुनै व्यक्तिले पार्टी प्यालेस बनाउने भनेर सुरु गर्नुभएको छ र तपाईँहरूसँग त्यो प्रमाण छ भने ओके, हामी रेडी छौँ, त्यस पछाडि हामी फेरि बस्छौँ। तर होइन, तपाईँले जस्तो कुरा सुन्नुभयो हामीले पनि त्यस्तै कुरा सुन्यौँ। अर्को कुरा हामीले धार्मिक सद्भाव भड्काउने मनसाय हाम्रो कताबी पनि होइन र अर्को कुरो के छ भन्दाखेरि त्यहाँ गएर न्यु खोज्ने मनसाय पनि होइन। त्यो त मनसाय, त्यो त कन्सेप्टमै आएन, आएको छैन। हाम्रो कन्सेप्टमा नभएको, हाम्रो उसमा नभएको त्यहाँ 50वटा परिवार हामीले डाटा निकाल्यौँ। 50 परिवारले के भन्दै थियो भन्दाखेरि ठिक छ हामी 14को अध्यक्षसँग भेट्छौँ त, कसरी हामीलाई चाहिँ के अरे यहीँकै 50वटा परिवार विभिन्न चर्चको हामीले डाटा निकाल्यौँ चाहिँ हामी भेट्छौँ वार्ड अध्यक्षसँग। हामीले के भन्नु, वार्ड अध्यक्षसँग भेट्ने अहिले केही जरुरत छैन होइन।
हामी जनता हो, मेरो घर छ नि त 14मा, 14मा त मेरो घर छ, भाइलाई थाहा छ, म गइरहन्छु, 14मा छ मेरो घर होइन। त्यो भएको हुनाले हामीले त्यस्तो द्वन्द्व निम्ताउने भए 50 परिवारलाई हामी वार्ड अध्यक्षमा जानुहोस्, के के गर्ने गर्नुहोस् भन्थ्यौँ। हाम्रो अनुमति बेगर हाम्रो समुदाय अहिलेसम्म पनि म यो विश्वस्त छु, यति अनुशासित छ कि हामीले हाम्रो कुनै पनि अनुमति बेगर कहीँ पनि जाँदैन, यो ग्यारेन्टी हो। अर्को कुरा हामी अल्पसङ्ख्यकमा छौँ त्यत्तिकै होइन, यो देशमा अल्पसङ्ख्यकको रूपमा हेरिएको छ। अल्पसङ्ख्यकको संविधानले दिएको अधिकारको सुरक्षाको सुनिश्चितता त तपाईँहरूको पनि त त्यो नागरिक कर्तव्य बन्ला नि त, नागरिक कर्तव्य बन्दैन र हामी त संविधानभन्दा चाहिँ कानुनभन्दा बाहिर गएको छैनौँ हो। त्यसमा हाम्रो प्राविधिक त्रुटि त हामीले स्वीकारेका छौँ, नगरपालिकाले जे भन्छ हामी त्यो अनुसार नियमत जान्छौँ। तर यहाँले भन्नुभयो त्यहाँदेखि उता चाहिँ केही भयो भने हामी जिम्मेवारी लिँदैनौँ भनेर भन्नुभयो होइन। अब त्यसभित्र चाहिँ हामी शङ्काको सुविधा हेर्छौँ। तपाईँले अघि शब्द चलाउनु भयो, शङ्काको सुविधा त्यहाँ पर्याप्त छ। किनभने तपाईँहरूबाट नै त्यस्तो शब्द निस्किँदाखेरि चाहिँ हामी झस्किनुपर्ने अवस्था चाहिँ अहिले पनि आयो। किनभने तपाईँहरूले जुन किसिमले चाहिँ त्यहाँनिर एउटा द्वन्द्व, हामीले द्वन्द्वको शब्द नै छैन, हामी शान्तिप्रिय हौँ, हामी मारिन तयार छौँ, हामी यो देशमा हामीले सहेकै त्यही हो, हामीलाई बाइबलले सिकाएकै त्यही हो, शान्ति, नम्रता,
आशय मात्रै छ क्या, शब्द छैन क्या, इन्टेन्सन चाहिँ भित्री इन्टेन्सन चाहिँ त्यो छ क्या।
मन्दिर
प्रेम, सद्भाव। अब यसमा चाहिँ हामीले तपाईँहरूसँग पनि यही अनुरोध गरेको हो कि हामीबाट त्यस्तो ग्यारेन्टी लिइसक्यौँ त हामीले।
यो यस्तो होस् दाइको एउटै कुरा रिपिटेड आयो कि अब क्लोजमा गरौँ होइन,
होइन, अब मेयर साहबको सुनौँ, उपमेयर साहब सुनौँ न, अब हामी भयो त अब चाहिँ
भयो त्यसमा म
अब
कुरा
जति पनि कुराहरू यहाँनिर आउँछन् ती कुराहरूलाई चाहिँ अब सुन्नुपर्ने हुन्छ। कतिपय ठाउँमा अब हामीले टुङ्गो लगाएर पठाउने कुरा पनि हुन्छ, कतिपय टुङ्गो लगाउन नसक्ने कुराहरू पनि हुन्छ होइन। यो हाम्रो तपाईँको चाहिँ नि जस्टिस दिने कोर्ट होइन, त्यसले गर्दाखेरि अब मैले यसै भनेर यहाँ भनिहाल्नु चाहिँ म सक्दिनँ। अब दुवै पक्षबाट चाहिँ अगुवाई गर्नेहरू नै आउनु भएको छ सबैजना होइन। त्यसले गर्दाखेरि यहाँ थाहा छ यहाँहरूले गर्दै हो, काम गरेको विषय के हो होइन भन्ने बारेमा यहाँहरूलाई मैले पढाइराख्नुपर्छ जस्तो मलाई लाग्दैन होइन, त्यो लेभलको मान्छे नै होइन तपाईँ। अब यो धार्मिक सहिष्णुताको कुरा होइन, संविधानको कुरा, कानुनको कुराहरू थुप्रै गर्नुभयो यहाँले होइन। र केही चाहिँ मणिपुरतिर घट्दै गरेको घटनाहरूको कुराहरू पनि आए, यस्तो छ। अब जे मैले सुने यहाँहरूको कुरा, दुवैतर्फको कुरा सुने।
त्यहाँ नजाऊ न।
सुनिसकेपछि अब मेरो भनाइ चाहिँ के छ भने अब तपाईँहरू मिल्न सक्नुहुन्छ भने मिल्नुहोस्, मिल्न सक्नुहुन्न भने अब हामीले यहाँ बसेर यो विषयको मसला चाहिँ हल गरिदिने त्यो अधिकार चाहिँ हामीसँग छ। त्यो किनभने जस्टिस दिने ठाउँ होइन है, हामी चाहिँ सहजीकरण गरिदिने कुरा हो। अब यो विषय भनेको फेरि अत्यन्तै संवेदनशील विषय पनि छ होइन। तपाईँको छ भने यो धार्मिक आस्था, धर्मको कुरा है, यसले
त्यहाँ कस्तो यार।
जुन खालको एक खालको देखिन्छ भने त अब सबैलाई थाहा भएकै कुरा हो होइन, चाहिँ मिल्नुपर्छ भन्ने पनि थाहा छ, तर पनि फेरि कहीँ कतै मिल्नु हुँदैन भन्ने कुराहरू पनि भइराखेको हुन्छ। त्यो सर्वकालिक चलिरहने कुराहरू रहेछ मान्छे। यो मान्छे चाहिँ हामी कस्तो प्राणी जस्तो लाग्छ भने मलाई चाहिँ सबै कुरा थाहा हुन्छ, त्यो थाहा भएर पनि मान्छे जित्न चाहन्छ। त्यो अर्थमा चाहिँ मान्छेले राजनीतिक प्राणी भनेको रहेछ होइन। राजनीति शास्त्रमा चाहिँ त्यो पनि छ नि, मान्छे राजनीतिक प्राणी हो भनेर। राजनीति चाहिँ हार्नु मान्दैन रहेछ। अनि तपाईँहरूको धर्मभित्र पनि कता कता राजनीति छ, हिन्दू धर्मभित्रमा पनि र यता छ भने इसाई धर्ममा पनि जस्तो जस्तो पनि मलाई चाहिँ लाग्छ। मेरो नितान्त व्यक्तिगत विचार हो, तपाईँहरू नमान्नु होला, यहाँको प्रतिक्रियाको आशा पनि नगर्नु है। त्यो अर्थमा चाहिँ अलिकति हामी चाहिँ त्यस्तो हो कि जस्तो जस्तो, किनभने सबै कुरा थाहा छ यहाँहरूलाई।
सही कुरा हो।
मैले भने नि यहाँ अब त्यही विषयमा सम्बन्धित विषयमा पिएचडी होल्डरहरू पनि हुनुहुन्छ यहाँ होइन, र प्रयोग गरिसक्नु भएको, रहे तापनि धेरै लामो समयदेखि अध्ययन गर्नुभएको, त्यो त्यही लेभलको मान्छेहरू है, अति उच्च शिक्षा हासिल गरिसकेको मान्छेहरूलाई अब यो के हो त्यो के हो भनेर त भन्न म अब उचित सम्झिँदैन। मेरो सल्लाह चाहिँ त्यही रहन्छ, अब मिलेर जानुहोस् होइन, एकअर्काको दाजुभाइ, एकअर्काको छिमेकी होइन, एउटै पँधेरोको पानी खानेहरू नै हामी प्रायः चाहिँ नि अब यहाँनिर उपस्थित भएको मान्छेहरू पनि हौँ यहाँ। त्यसो भएको कारणले एकअर्कासँग मिलेरै जानु सकभर चाहिँ हामी चाहिँ त्यही कामना गर्छौँ, सल्लाह पनि दिन्छौँ। अब सक्नु भएन भनेदेखि त there is always next door होइन, there is always next door. त्यो नेक्स्ट डोरदेखि फेरि नेक्स्ट डोर पनि हुन्छ होला है, त्यस्तो छ। म चाहिँ त्यही भन्छु, यहाँहरू मिल्न सक्ने स्थिति छ भने मिलेर जानु होला। अब यो कहाँनिर के छ, कहाँ के बन्यो होइन भन्ने बारेमा पनि धेरै यहाँ बहस गर्नुभयो होइन। नेक्स्ट डोरमै छ त्यो, त्यसले गर्दाखेरि भनेको भन्नुभयो, उहाँ चाहिँ फेरि अरूहरूलाई चाहिँ नहुने, हामीलाई चाहिँ किन विरोध भन्ने कुरा पनि आयो है। वस्तुस्थिति के हो भन्ने कुरा चाहिँ नि बुझ्नुपर्छ पनि होला सायद, त्यो पनि एउटा। र त्यही हो, अब सबै कुराहरू तपाईँहरू दुवै पक्षको कुरा सही नै लाग्छ मलाई है, दुवै पक्षको कुरा सही नै लाग्छ। तर सबैभन्दा सही कुरा चाहिँ के हो त भन्ने चाहिँ कोर्टले भन्छ होला सायद। झगडा गर्दै जाने हो भने चाहिँ होइन भने मिल्नुको विकल्प चाहिँ छैन। मैले चाहिँ त्यही भन्छु है।
धन्यवाद मेयर साहब।
त्यति भने मैले खासै छलफल गराइदिएँ है यो विषयमा,
यहाँलाई धेरै धन्यवाद मेयर साहब।
मैले छलफल गराइदिएँ
एउटा सानो कुरा मात्रै म राख्छु, यहाँको कुरा सुनेर खुसी लाग्यो। तर यो कुरा सबै निचोडमा जहिले त हामी द्वन्द्वको कुरा गर्दैनौँ, शान्तिको कुरा गर्दा गर्दै जहिले पनि दुई चारचोटि चाहिँ उहाँहरू आएको चाहिँ भोलि आउने घटना यसको जिम्मेवार चाहिँ तपाईँहरू हुन्छ भनिरहँदाखेरि यहाँले पनि सुन्नुभयो, स्थानीय सरकार यसको निम्ति केही जिम्मेवार बन्नुपर्छ। धरानभित्र एउटा शान्ति सुरक्षा त्यो चर्चको निम्ति।
होइन। यस्तो हुन्छ, त्यसको लागि चाहिँ नि हाम्रो आदरणीय सरलाई अब यो एउटा उहाँहरूबाट त्यो खालको आयो है।
शेखर सर।
अब भोलि कसैलाई तँलाई कुट्छु भनेको भरमा कारवाही हुँदैन होइन, उसले आत्मआलोचितसम्म गर्न नैतिक मान्छे भने आत्मआलोचना गर्छ, तर तँलाई म कुट्छु भनेको भरमा कारवाही हुँदैन। कुटिहाल्यो भने त कारवाही हुन्छ, त्यसलाई कानुन मुताबिक कारवाही हुन्छ। त्यतिखेर चाहिँ फेरि अब त्यो के अरे हिंसा भड्किरहन्छ, अनि त्यसलाई चाहिँ हामी हेरिरहन्छौँ भन्ने त कहाँ हुन्छ, त्यो त हुँदै हुँदैन है। स्टेट is always there है, ल एन्ड अर्डर मेन्टेन गर्नका लागि स्टेट त जहिले हुन्छ नि त्यहाँ होइन। त्यसले गर्दाखेरि राज्यविहीनताको स्थिति त आउँदै आउँदैन है।
त्यो हुनु भएन।
तर अब जे जे भइराखेको छ, अब यो न्युज पेपरहरू पनि लिएर आइराख्नु भएको छ उहाँहरूले, त्यसले गर्दाखेरि भोलि यस्तो हुनसक्छ होला भन्ने उहाँहरूको आशंका हुनसक्छ। त्यो त्यस्तो गर्छु भन्ने धम्की दिनुभयो उहाँहरूले भनेर पनि मैले चाहिँ बुझेको छैन, तर इनकेस त्यो भइहाल्यो भने चाहिँ के गर्ने भन्ने किसिमको चाहिँ चिन्ता चाहिँ हो कि भन्ने पनि लागेको छ होइन। तर म कामना गर्छु धरान जस्तो एउटा धार्मिक रूपमा सहिष्णु सहर है, जुन सहरमा चाहिँ नि जातको कुराले चाहिँ धर्मको कुराले अहिलेसम्म त्यस्तो कुनै म चाहिँ त्यस्तो मुद्दा र मामिला यस्तो झगडा भयो होइन, कुटाकुट काटमार भयो भन्ने मैले चाहिँ सुनेको छुइनँ कि होइन,
हाम्रो चाहिँ चिन्ता नै हो।
छैन।
थियो कि विगतमा जुन एकजना हो।
होइन, उदाहरण छ मेयर साहब। त्यो अरुण रानी पम्पमा स्वामी प्रपन्नाचार्यको मूर्ति भत्काइयो
ए
त्यतिखेर, तर त्यसले ठुलो रूप लिएन, उग्र रूप लिएन। तर त्यतिखेर कसैले चलखेल गरेको भए त्यसले ठुलो उग्र रूप लिन्थ्यो। त्यस्तो सम्भावनाहरू चाहिँ हुन्छ के, हामीले गर्छौँ भने होइन, त्यो सम्भावनाहरू चलखेल गर्ने र त्यो अहिले मूर्ति भत्काउने कहाँ कहाँ छन् थाहा छैन, तर त्यस्तो भयो।
तर यस्तो नि सर, अब के छ भन्दाखेरि मूर्ति भत्कायो अघि के अरे हाम्रो त्यो मुस्लिमको मस्जिदको कुरा गर्नुभयो, हामी त्यो कहिले पनि कदा पनि गर्दैनौँ। तर एउटा सत्य सुन्नु न सर, एउटा सत्यता त युनिभर्सल सत्यता त हुनु पर्यो नि त।
तपाईँले गर्ने होइन सर, हामीले गर्ने होइन।
जस्तो मैले उहाँको घरको छेउमा गएर मैले घर बनाएर बस्नु पाउने कि नपाउने, अथवा भनौँ त्यो भवन र त्यसमा चाहिँ के कारण भयो त त्यसरी चाहिँ अब के अरे अब अर्को धर्मको चाहिँ बस्नै नहुने अथवा बस्दाखेरि कसरी सद्भाव भत्किने भयो अथवा त्यहाँ चाहिँ एउटा मन्दिरमा चाहिँ जाने भयो अरू र अर्को क्रिस्चियन चर्चमा चाहिँ नजाने भयो भन्ने कुरा त हुँदै भएन होला नि त त्यो।
अब मेयर साहब र उपमेयर साहबलाई नि दुवैजनालाई
सर, म एउटा अर्को थोरै एक्जाम्पल दिइहालौँ।
त यो त तपाईँहरू
अब उहाँहरूको अहिले संयोजक पनि हुनुहुन्न है। अब अस्ति यो कि अब जहाँ जहाँ पनि समितिमा वा समन्वयमा जहाँ पनि अब हेड भनौँ न, अब संयोजक उहाँ हुनुहुन्छ, हाम्रो संयोजक यहाँ हुनुहुन्छ होइन।
हुनुपर्छ।
संयोजकको अहिले अनुपस्थिति रह्यो, उहाँको पनि कुराहरू होला। त्यो भएको हुनाले अहिलेलाई हामी एउटा अन्डरस्ट्यान्डिङमा छुटौँ। उहाँहरूको संयोजक आउनु भएपछि अनि फेरि उहाँहरूले चाहिँ एउटा कोअर्डिनेसन गरेर बसौँ। बिग्रेको केही पनि छैन। साथीहरूको डर भित्र पसेको जुन किसिमको एउटा शङ्का उपशङ्का छ, त्यो शङ्का उपशङ्काको निवारण हामी गर्छौँ भन्ने हामीलाई लाग्छ। त्यति हिम्मत बोकेर लिडरसिप गरेछौँ हामीले। तर उहाँहरूको यस्तो माग चाहिँ नहोस् कि बनिएको चिजलाई चाहिँ तपाईँको पुरै डिसमेन्टल गरेर त्यहाँबाट हटाउनुपर्छ भने त्यहाँ त 60-70 लाख सबै हजुरलाई थाहा छ। दशांश हुन्छ हाम्रो, भेटी हुन्छ हाम्रो, नेपालभरिकोहरूले मुठी खोलेको हुन्छ। अहिले पनि हाम्रो के अरे आर्थिक सहायताको लागि हामीसँग त ऊ छ होइन, राखेका छौँ, हाम्रो प्रमाणहरू राखेका छौँ। त्यसकारण यस्तोमा चाहिँ यहाँहरूबाट हामीले आशा अपेक्षा त्यही गरेछौँ कि होइन, त्यो कुराहरूलाई चाहिँ यहाँहरूले हृदयङ्गम गरिदिनुहोस् र हामी नेक्स्ट मिटिङ बसौँ, संयोजक आउनु भएपछि हामी बसौँ, बसेर सौहार्दपूर्ण वातावरणमा। र म यहाँलाई अर्को पनि अनुरोध गर्छु, अलवेज नेगेटिभ थिङ्किङ जो तपाईँहरूमा छ नि, आएको छ नि, द्वन्द्व हुन्छ, त्यो हुन्छ, यो हुन्छ भन्ने, यसलाई डिलिट गरिदिउँ न। धरान यस्तो सहर होस्, सबै फुल फुलेको होस्, सबै फुलको बासना छरियोस् र धरान बनाउने त हामी धरानीको जिम्मा होइन। यस्तो मेयर साहब पाएको छौँ होइन, एउटा संस्कृतिको एउटा विकास भएको छ, राष्ट्रियभरि इन्टरनेसनल रूपमा हाम्रो एउटा धरानको पहिचान भइरहेको बेलामा यो त मलाई लाग्छ यो त त्यति त्यो द्वन्द्व आउने खालको कुरा पनि थिएन। सायद साथीहरूले हामीसँग कोअर्डिनेट गर्नुभएको थियो भने कसो गरौँ त भन्नुभएको थियो भने त्यो तल तलै हुन्थ्यो। तर यहाँहरूलाई थाहा छ नि, हाम्रो बासुजीलाई थाहा छ, भाइलाई थाहा छ, तपाईँलाई थाहा छ, यहाँको क्रिस्चियनहरूको नेतृत्व पङ्क्तिमा को को छ भन्ने। तपाईँहरूको एउटा फोन बरु मैले फोन गर्दा कतिजनाको सायद नयाँ नम्बर भएर पनि उठेन होइन। जुद्धजीलाई मैले फोन गरेँ, पछिबाट फेरि म आफै भेट्न गएँ होइन। हामी दुई एउटै वडावासी, हामी बसेर ल्यान्डिङमा लैजाउँ, प्लिज यसो गरौँ। आखिरमा त्यहाँ पनि पास्टर भन्दा पनि यो आइहाल्यो, पास्टर दलित हुनुहुन्छ, तपाईँ हजुर पनि त्यही समुदायको हुनुहुन्छ, तपाईँ दुईटाले ल्यान्डिङ हामीलाई लानुहोस्, यो हामीलाई शान्तिपूर्ण भक्तिभाव गर्ने एउटा वातावरण बनाइदिनुहोस्। मैले उहाँलाई हात जोडेर भने, अब अहिले उहाँ हुनुहुन्न, उहाँ भएको भए सायद उहाँले कतिवटा कुरा राख्नुहुन्थ्यो होला। उहाँ आउन दिउँ, आउन दिएपछि हामी फेरि बसौँ। तर म त्यतिन्जेलसम्मको लागि यहाँलाई अनुरोध गर्छु होइन। मैले सुने, अब मैले यहीँ भन्नुपर्छ, भाइको कुरा पनि सुने, हामीले चाहिँ त्यो बारेमा मिडिया ट्रायल गरेछौँ भनेर कहीँ कतै माथि त्यहाँको सचिवले भन्नुभयो भन्ने कुरा हामीलाई आयो। मिडिया ट्रायल यस्तो सेन्सिटिभ विषयमा कसैले मिडिया ट्रायल वा आस्थाको ट्रायल गर्न मिल्दैन
यो दाइलाई बोल्दा बोल्दै एक्सट्रिमली सरी, म रोक्छु। पहिलो कुरो, हामी 5जना मिटिङमा 10जना बस्नु जबरजस्ती गर्नुभएको भएन, यहीँ होइन हो कि भन्नुहोस् त।
होइन। यहाँ सुन्नु न,
5-5जनाहरूले मेयर साहबलाई अनुरोध गरेको एक, नगरपालिकाको नियम कानुन पालना गर्नु भएन दुई, हो कि होइन? अनि मिडिया ट्रायल मैले भन्दैन भनेको कुरा तपाईँ अहिले यहाँ भन्दै हुनुहुन्छ। एक, म मेयर साहबले एउटा अन्तिम एक्जाम्पल दिएर मात्रै म छुट्छु। यो थोरै उहाँहरूले नियमको खिलाफ जानुभएको यहीँ उदाहरण मैले देखाइदिएँ। 5जना प्लिज भन्नु भयो मान्छे निकाल्दा निकाल्दैन मेयर साहबले तपाईँ जबरजस्ती बस्नुभयो। वान, यो स्ट्रङली रङ छ होइन। म एउटा आजभन्दा 10 वर्ष अगाडि फ्रान्समा हो सायद, यो फ्रान्स हो कि इटली हो मलाई ठ्याक्कै थाहा भएन, चार्ली होब्डो भन्ने संसारको सबैभन्दा लोकप्रिय पत्रिका, कार्टुन बनाउने पत्रिका थियो चार्ली होब्डो। त्यस पत्रिकाको नाम मलाई थाहा छ, मेयर साहब इङ्ग्लिसको विद्यार्थी, उहाँले पढ्नु पनि भएको होला। त्यो चार्ली होब्डोमा पैगम्बर मुहम्मदको एउटा कार्टुन बनाइएको थियो। कार्टुन भनेको कुनै अब पत्रकारिता हिसाबमा त्यसलाई व्यङ्ग्यात्मक हिसाबले पैगम्बर मुहम्मदको कार्टुन बनाइएको थियो। इस्लामिक स्टेट भनेको इस्लामसँग सम्बन्धित धार्मिक सङ्गठनले त्यो पत्रिकाको सम्पादकसहित 12 जनाको हत्या गर्यो फ्रान्समै। र पुरै युरोपमा कम्तीमा 16वटा देशमा 5 वर्षमा आतङ्कवादी हमला भएपछि त्यो विषयवस्तु शान्त भएको थियो। धर्म भनेको यति सेन्सिटिभ विषय हेर्नुहोस्, भावना बहकेर हुँदैन, एकछिन भावुक भएर हुँदैन, एकछिन नमस्कार गरेर हुँदैन। यो तपाईँ हाम्रो कन्ट्रोलको विषय होइन। हामीलाई लाखौँ चर्च बनिरहेको छ नेपालमा। उहाँ अहिले अल्पसङ्ख्यक भन्नुभयो, धरानमा 50वटा मन्दिर छ, उहाँको 70वटा चर्च रहेछ। कसरी अल्पसङ्ख्यक हुनुभयो? कसरी अल्पसङ्ख्यक हुनुभयो भन्नु त? 50वटा मन्दिर छ, उहाँहरूको 70वटा चर्च छ, होइन होइन होइन।
होइन, जनसङ्ख्याको आधारमा,
यहाँ हेर्नुहोस् है एक्टिभिटी, जनसङ्ख्या त्यति थोरै जनसङ्ख्या तर यत्रो चर्च किन चाहियो?
जनसङ्ख्याको आधारमा भनेको
पोइन्ट टु बी नोटेड होइन, मेयर साहबले याद गर्नुहुन्छ यो। त्यस कारणले मैले भनेको हामी पनि हात जोड्छौँ, प्लिज। हाम्रा त्यहाँ 200 वर्षदेखिका मन्दिर छन्, अहिले पहिचानको कुरा छ, धर्म संस्कृतिको कुरा छ, आफ्नो नामको कुरा याद भइरहेछन् होइन। पुरानो आजभन्दा 200 वर्ष अगाडिको पहिचान थियो हाम्रो भन्ने कुरा भइरहेको छ। त्यो 1000 वर्षमा शास्त्रमा लेखिएको मन्दिर छ, त्यसको जोगाउनु पर्दैन? प्लिज त्यो जोगाउनु पर्दैन। तपाईँ पनि आजभन्दा 20 वर्ष अगाडि बर पिपलमा पानी हाल्नु भएको छ, माया नै होला यो धर्म जगेर्ना गरिदिनुहोस् होइन प्लिज।
जगेर्ना गरेको छौँ र सहिष्णुता छ, सहिष्णुता छैन।
यो सही सुट अहिलेसम्म धरानको इमेज छ चाहिँ मेयर साहबको पालामा यहाँ यस्तो भयो अरे भनेर गलत नहोस्। मैले मिडिया सिडिया ट्रायल केही पनि बोलेको छुइनँ र म तपाईँहरूको कोही पनि गफ गर्दिनँ। रङ स्टेटमेन्ट दिएँ मैले उहाँलाई, आउनु सर तपाईँ पनि मिडियाकर्मी हुँदो रहेछ, मैले चिया खाउँ भन्दा यस्तो रङ स्टेटमेन्ट बजारमा दिँदै हिँड्नुहुन्छ भने तपाईँहरू स्ट्रङली रङ हुनुहुन्छ। मैले उहाँलाई के भनेको,
त्यो तपाईँ रङ हो, उहाँ
आशय नै गलत छ नि, उहाँहरूको आशय गलत छ।
उहाँलाई के भनेको थिएँ भने म सचिव मात्रै हो, तपाईँको साथी हेर्नुहोस्, मैले केही बोल्नु मिल्दैन, समितिले जे भन्छ त्यही है, म चाहिँ तपाईँको साथी भनेर मैले उहाँलाई एउटा डाइटको खुवाएर पठाएको थिएँ। तर यहाँ गलत स्टेटमेन्ट दिनुभयो। गलत 5 जनाको ठाउँमा 10 जना बसेर गलत गर्दै हुनुहुन्छ होइन।
सर यस्तो कि सुन्नु न सर,
छोडिदिउँ यसलाई।
स्ट्रङली रङ।
सर मैले
यतिमा हामी क्षमा प्रार्थी छौँ,
त्यही गलत तपाईँले नै ठान्नुभयो पार्टी प्यालेस भनेर गलत सुन्नुभयो।
हामी एकदम क्षमा प्रार्थी छौँ।
अब त तपाईँलाई पनि थाहा भएछ, तपाईँले भन्नु भएन। मैले भने मातृका भाइलाई उहिलेदेखि चिन्छु, प्रेसिडेन्टको नगर अध्यक्ष हो र उहाँले त्यसो भन्नुहुन्न होला, म विश्वास त्यसो गर्दिनँ, किनभने मिडिया ट्रायल उहाँले गर्नुहुन्छ भन्ने मलाई लाग्दैन मैले भनेको।
अहिले
तर के हुन्छ भन्दाखेरि आखिरमा त तपाईँलाई दुख्यो त, अहिले नभनेको कुरा तपाईँबाट आयो, हामीले नभनेको कुरा त्यहाँ पार्टी प्यालेस, त्यहाँ त धर्मगुरु बसेको छ, प्रार्थना गर्दैछ।
हजुरहरूले भन्नुभयो भनेको होइन, हामीले हजुर त्यहाँ जो कामदार थियो र त्योमा हामी जाने क्रममा चाहिँ त्यहाँ तपाईँहरूको
हामीले हजुरहरूले भन्नुभयो भनेकै छैन, त्यहाँको कामदारले भनेको
मैले नि
कामदारदेखिको लिएर या त्यहाँ एकजना बस्नु भएको छ, म यहाँको मालिक हो, म यहाँको मालिक हो, यहाँ उयो बनेको भनेर भन्ने एकजना व्यक्ति थियो।
यहाँ होइन, यहाँ सुन्नु, त्यसको तपाईँहरूको विटनेस मान्छे पनि हुनुहुन्छ, बाहिर हुनुहुन्छ, त्यही भाइको अगाडि हामीलाई भनेको।
एक मिनट है, हाम्रो मातृका सरले चाहिँ भनेकोमा मलाई
अब त्यो विषयमा हामीलाई थाहा भएन कि को मालिक हो के हो भन्ने कुरा त्यहाँ।
सुन्नुहोस् है, मातृका
तपाईँहरूले त आफ्नो के अरे उसमा के अरे ज्ञापन पत्रमै को मालिक हो, जग्गा धनीको भन्ने कुरा त नामै उल्लेख गर्नु।
त्यो त हामीले पछाडि गरेको, त्योभन्दा अगाडिको विषयको कुरा गर्दैछौँ हामी।
होइन, यो छलफल गर्नु सान्दर्भिक हो,
पछाडि त हामीले अनुसन्धान गर्दै गएपछि हामीले मालिक पत्ता लागेको छ।
है, जानकारी मात्र गराएको भोलि आरम्भ गरौँ।
तर यो हामी सान्दर्भिक ठान्छौँ। मातृकाज्यूले भनेकोमा चाहिँ मलाई।
सरहरू नि अब हुन त सकेका थिएँ, यहाँहरूले सुन्नु लाग्यो, किनभने यो विषय नै त्यस्तो छ, बोलौँ बोलौँ लाग्ने खालको यहाँहरूको लागि होइन।
एकछिन है।
र मैले अघि पनि भने यहाँहरूले मेलमिलाप गरेर जान सक्ने वातावरण बनाउनुहोस् है, छलफल गर्नुहोस्, बहस गर्नुहोस्। अरू पनि साथीहरू हुनुहुन्छ होला यहाँ हाम्रो, जस्तै अब हाम्रो लोहनी सर आउनु भएको छ होइन, उहाँहरूसँग हामी अलवेज तपाईँहरूको यो हियरिङमा बिचमा बस्दिन हामी तयार छौँ है, बिचमा बस्दिन तयार छौँ। तर डिसाइसिभ कुरा यही हो भनेर हामीलाई गर्न चाहिँ अलिकति कुनै हुन्छ। तर मैले अघि भने नि, तपाईँहरूले डिसिजन गरिसकेपछि मिलेर गर्दाखेरि अत्यन्तै राम्रो त्यो चिज हुन्छ। अब मिल्न सकेन भने त मैले भने नि अलरेडी होइन, there is always next door है। हामी यो विषयको समाधान गर्ने किसिमको उसमा यो यसो गर उसो गर फैसला गर्ने पोजिसनमा छैन है। नियम कानुन के छ त्यो अनुसार तपाईँको चाहिँ नि होइन। अब यहाँ वकिलहरू पनि हुनुहुन्छ तपाईँहरू मध्येबाट होइन कोही, त्यसले गर्दाखेरि अब यसै हुन्छ उसै हुन्छ, संविधानमा यो लेखेको छ भनेर मैले यहाँ भनिरहनु आवश्यकै छैन है। के के लेखाएको छ, कसरी जाने भन्ने कुराहरू जान्न सक्नु नै हुन्छ। भर्सक चाहिँ मिलेर यहाँहरू बसेको है हामी हेर्न चाहन्छौँ। यो कुरालाई धेरै हावा लगाएर होइन चाहिँ नि मासतिर नगरौँ होला। म यति भन्न चाहन्छु र यहाँ सबैजनालाई बिदा दिएँ है त, नमस्कार।